हेलो हेलो हाई नमस्ते गाइज, सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज म सम्यमा सेरोफेरो ब्लगबाट म हार्दिक स्वागत गर्न चाहन्छु सबैलाई, सम्पूर्ण मेरो दर्शक माझमा। म चाहिँ अब गाउँघरमा बसेपछि यस्तै हो, गोठालोको गरेको यसो भिडियो तपाईँहरूलाई माझ राख्न लागिरहेको छु, यो भ्यूहरू देखाउन लागिरहेको छु। म चाहिँ अहिले घरदेखि बाख्राले छोडेर जङ्गलतिर लाँदैछु है, लाँदै गरेको यो दृश्य तपाईँहरूलाई माझ। पानी परेर है, पानी पर्दैछ अहिले साउन महिनामा, त्यही भएर अलि दिलो दिलो छोडेर बाख्रा यसो एकछिन चढाउन म लाँदैछु। गाउँमा बसेर गाउँको ड्युटी गर्नै पर्यो, के गर्नु त, बाख्रालाई त्यतिकै राखेर हुँदैन, गाईबस्तु पालेपछि पानी पर्यो भनेर पनि हुँदैन, यसरी जानुपर्छ, लानुपर्छ। माथि म जेफाले टावरतिर लाँदैछु। यो जेफाले जाने बाटो हो, बाटो बाटोमा चढ्दै जाँदैछन् मेरो बाख्राहरू, मसिना मसिना थोरै छन्, 10-15वटा जाँदैछन्। यो मेरो बाख्रा गोठालोको यो ब्लक, यो जुकाहरू पुरै आउँदैछन् है, यसरी जुकाहरू आउँछ, दबाई लागेको छु। माथि देखेको हाम्रो थाम्बारी छेउ गोब्रे सल्लाहहरू लहरै रोपिएको छ, पुर्खाउली बाजेहरूले रोपेको। यो घङ्गरो लट्ठीको यो अहिले पुरै लटरम्म फुलेको अवस्था, घङ्गरो फल, इन्द्रेणी फलेको छ है लटरम्मै बाटोमा, रुखमा फलेको छ इन्द्रेणी। जङ्गलमा चाहिँ हरेक पाइन्छ। यो चिप्ले किरा पनि बाटोमा भेटिएको मैले भिडियो गरेको छु। कतिको मनपर्छ यहाँहरूलाई चिप्ले किरा खानु, औषधि हुन्छ भनेर भन्छन्। यस्तै छ टारबारी, थामबारीको टारबारी। थामबारी हाम्रो युमसाङ दाजुहरूको यो बारी राम्रो राम्रो टाढा रहेको छ माथि माथि। त्यत्तिकै अहिले अब सबै छोडिएको छ, खासै युज हुँदैन, खेतीपाती गरिँदैन, गर्न छोडेको छ, त्यसैले।